सो हे गाइस, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। वान पिस च्याप्टर 1146 स्पोइलर आइसकेको छ र आजको च्याप्टरमा चाहिँ हामीलाई गुन्कोको सिक्रेट रिभिल गरेको छ, साथै लोकी र गुन्को बिचमा कस्तो रिलेसन छ भनेर पनि देखाएको छ। सो आजको यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि च्यानल सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। च्याप्टरको अफिसियल टाइटल चाहिँ नि Chain Within a Stillness There Is a Movement। यो टाइटलले चाहिँ नि गुन्कोको प्रेजेन्स र एल्बाफमा चाहिँ नि उसले के के गरिरहेको छ भनेर कुरा देखाउने गर्छ। च्याप्टरको कभर पेजमा चाहिँ नि उल्टीले चाहिँ नि यमाटोको अन्डरमा काम गर्ने भन्छ, किनकि उल्टीको भाइलाई चाहिँ नि यमाटोले बचाएको हुन्छ। च्याप्टरको स्टार्टिङमा चाहिँ हामीलाई कोलोनसिपमा देखाउँछ, जसमा नामीले चाहिँ नि गुन्कोलाई तिमी नै एल्बाफमा भएको ह्युमन इन्ट्रुडर होइन भनेर सोध्छ, जसमा गुन्कोले चाहिँ नि म गड हो भनेर भन्छ र नामीले चाहिँ नि गुन्कोलाई अट्याक गर्ने बेलामा चाहिँ नि उसले चाहिँ नि त्यो अट्याक उल्टै नामीमा नै रिडाइरेक्ट गरिदिन्छ। गुन्कोले चाहिँ नि यो वर्ल्ड अचानक खतम हुनुपर्ने थियो, तर ओलिभा, क्लोभर र भेगापङ्क जस्तो मान्छेले गर्दा चाहिँ नि समस्या क्रिएट भएको हो, जसमा उनीहरूले चाहिँ नि मान्छेहरूलाई चाहिँ नि वार्न गरे। गुन्कोले चाहिँ नि यो कुरा अब सबैलाई थाहा भएकोले अब धेरै ठुलो वार हुनेछ र त्यो वारमा चाहिँ नि जाइन्टहरू कसको तर्फबाट लड्नेछन् भन्ने कुरा उसले सोध्छ। हामीलाई चाहिँ नि अन्डरवर्ल्डमा देखाउँछ, जसमा लुफी र लोकीले चाहिँ नि मन भर्ने गरी मासु खाएका हुन्छन्। अर्को ब्याटलमा चाहिँ नि हामीलाई चाहिँ नि किलगामले चाहिँ नि किबा र एन्जीलाई हराएको देखाउँछ र बोर्डकास्टको लागि चाहिँ नि तयारी गर्न थाल्छ। च्याप्टरको इन्डिङ चाहिँ नि डबल स्प्लिट पेजमा हुन्छ, जसमा सौल चाहिँ नि धेरै इन्जर्ड भएको थियो, किनकि उसले चाहिँ नि समरसँग फाइट गरेको थियो र बेहोस हुनुभन्दा अगाडि चाहिँ नि उसले रबिन र चपरलाई चाहिँ नि बच्चाहरूलाई लिएर गएर एउटा सेफ ठाउँमा हाल भनेर भन्छ। समरले चाहिँ नि के स्कुल के लाइब्रेरी, जाइन्टहरू त वरियर हो र उनीहरूले चाहिँ नि हाम्रो ग्रुप जोइन गर्नुपर्छ भनेर भन्छ र हारललाई चाहिँ नि गाली गर्दै तिमीले यो के गरेको हो भनेर भन्छ। हारल चाहिँ नि को हो भनेर थाहा छैन भने हारल चाहिँ नि एल्बाफको पहिलाको राजा थियो। यही क्लिफ ह्याङ्गरसँग आजको च्याप्टर स्पोइलर यता नै सिद्धिन्छ र आजको च्याप्टर चाहिँ नि तपाईँलाई कस्तो लाग्यो भनेर कमेन्टमा लेख्न नबिर्सनु होला। साथै अर्को हप्ता चाहिँ नि माङ्गामा ब्रेक रहेको छैन। साथै एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। धन्यवाद।